मिना कसले गरायो? ब्ल्याक लिस्टबाट आज मान्छेलाई कसले खोल्यो व्यापारीहरूलाई? 16%को ब्याज आज 6%मा कसले ल्यायो? हो, मान्छेका घर जग्गा जमिन लिलाम हुँदै थियो, कसले रोको? हो, भनेपछि यी के भनेर भोट माग्न जाँदैछन्? सिंहदरबार र सर्वोच्चमा आगो लगायौँ, अब विदेशी सेना नेपालमा ल्याएर चाइना र भारत फुटाउँछौँ भनेर जाँदैछन्। एमसिसीका मतियारहरू मलाई नबोल्नु भनेर धेरै धम्की आयो यहाँ, दुर्गा प्रसाईलाई सिद्ध्याउँछन् भनेर। मैले के भनेको छु भने नि, मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ। मेरो रफ्तार रोकिने कोही पनि आउँदैन। तपाईँलाई एउटा कुरो थाहा छ, घोडाको लगाम हुन्छ, तपाईँहरूले बुझ्नुभयो, घोडाको लगाम हुन्छ, सिंहको लगाम हुँदैन। यो कुरा बुझ्दा हुन्छ सामन्तीहरूले, तस्करहरूले। र दुर्गा प्रसाई लगाममा छैन र दुर्गा प्रसाईले यो व्यवस्था परिवर्तन गराउँछ। म सर्वोच्च अदालतका माननीयहरू, उच्च अदालतका माननीयज्यूहरूलाई के भन्छु भने, तपाईँहरू सबैजना मिलौँ, तपाईँ हामी मिलौँ, अहिले देश जोगाउँ, देश जोगाउँ। आज देश धेरै ठुलो सङ्कटमा छ। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, नेपाली जनता नेपाल, भारत र चाइनाको पनि नि छहारी भनेको नि, छाता भनेको के रहेछ भन्दाखेरि हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। यदि यो देशमा साँच्चै चुनाव भयो भने सबैभन्दा पहिला भारत टुक्रिन्छ, भारत टुक्रिन्छ। र भारतमा पनि नि केही भारतमा रका दलालहरू रहेछन्, यो भन्नुपर्छ। आज र रको लडाइँ छ, बीजेपीका र र काङ्ग्रेसका रको लडाइँ छ। यहाँ एउटा र चुनाव गराउँ भन्ने, अर्को र चुनाव नगराउँ भन्ने यहाँ लागेका छन्, बुझ्नुभयो नि? एउटा र राज संस्था स्थापित गर्नुपर्छ अनि मात्रै हाम्रो भविष्य छ इन्डियाको भन्छ, अर्को र होइन, यो विदेशीलाई कपडा कुप्लुक छिराउनुपर्छ भनेर लागेको छ। उनीहरूको लडाइँ छ। त्यसले गर्दाखेरि हामीलाई भारतका दलालहरूको नि हामीलाई सहयोग चाहिँदैन, चाइनाको पनि सहयोग चाहिँदैन, अमेरिकाको पनि सहयोग चाहिँदैन। राजा ल्याउन, हिन्दू अधिराज्य ल्याउनलाई हामी नेपालीको सहयोग चाहिएको छ, नेपालीको। त्यसले गर्दाखेरि मैले अघि भने नि, घोडाको लगाम छ, सिंहको लगाम हुँदैन, दुर्गा प्रसाईको लगाम छैन। यो कुरा बुझ्नु। लगाम लगाएको घोडा होइन दुर्गा प्रसाई। तिमीहरूले अराउँदा थर्काउँदा दुर्गा प्रसाई डराउँदैन। कुरा यति बुझ्नु, यति बुझ्नु। चुनाव भनेको कुरो निर्वाचन आयुक्तले भन्थे अरे दुर्गा प्रसाईलाई समाउनु पर्यो भनेर, तर आम पब्लिकले के बुझ्नु पर्यो भने निर्वाचन आयुक्तका श्रीमतीले पनि बुझ्नु पर्यो हिजो अस्ति नेताको हालत के भएको छ। जनताको चाहना विपरीत तिमीले निर्वाचन गरायौ भने केपी ओलीको हालत, शेरबहादुर देउवाको हालत, अरूको हालत तपाईँले पनि बुझ्नु होला। निर्वाचन आयुक्त थियो, फेरि तपाईँलाई धम्की दिएको होइन, धम्की दियो भनेर भोलि फेरि साइबरमा नहाल्नु होला। साइबर डाइभर केही हुनेवाला छैन यहाँ। मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। देश साँच्चै भन्ने भने देश आज दुखेको छ, नेपाली जनता रोइरहेका छन्। अहिले यो पल्टको चुनाव जुन नक्कली चुनाव हुँदैछ, जुन विदेशीहरूको इसारामा चुनाव हुँदैछ, तर आज राजालाई फ्याँक्दाखेरि नि के भयो, हामी सबै लागेर फ्याँक्यौँ होइन। आज राजालाई फ्याँक्दाखेरि हिन्दू राज्य, हिन्दू अधिराज्य पनि फ्याँकियो, धर्म फ्याँकियो, संस्कृति फ्याँकियो। फ्याँकिँदा फ्याँकिँदै के के फ्याँकियो तपाईँलाई थाहा छ? आज हाम्रा घर खाली भए, ओडार भए, घर छोराछोरी जन्मे, छोराछोरी आज यो देशमा बस्न सकेनन्। हामीले घर त बनायौँ तर घर ओडार बनायौँ। त्यसले गर्दाखेरि के के फ्याँक्यौँ हामीले, अब बुझ्न जरुरी छ। तपाईँहरूले बुझ्नु न, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, 75 जना बच्चालाई मराउन षड्यन्त्र गर्ने सबै मान्छे आज जेल फुटाउने सुद्धा मान्छे रासपाका मेम्बर रहेछ। रासपाका हरेक ठाउँबाट जेनजी भाइहरूले अब हरेक रासपाका ती पास्टरहरूलाई, रासपाका कार्यकर्ताहरू जुन संसद भोट माग्नेहरूलाई गाउँ गाउँबाट लखेट्नुपर्छ र यो चुनाव रोकेर पहिला महाराज धिराजलाई गद्दीमा आरोहण गराउने, अन्तरिम संविधान बनाउने राजालाई राजगद्दीमा राख्ने अनि चुनावमा जाउँ न, अनि त्यहाँबाट चाहिँ नेपालको सबैभन्दा खतरा मान्छे भनेर अहिले सोसियल मिडियाले बोकेको मान्छे छ नि बालेन शाह, उसँग मै लडिहाल्छु नि, जहाँ पनि लड्छु। जहाँ मलाई नबोल्नु भनेर धेरै धम्की आयो यहाँ, दुर्गा प्रसाईलाई सिद्ध्याउँछन् भनेर। मैले के भनेको छु भने नि, मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ, नभए मेरो रफ्तार रोकिनेवाला छैन। दुर्गा प्रसाईले यो व्यवस्था परिवर्तन गराउँछ। म सर्वोच्च अदालतका माननीयहरू, उच्च अदालतका माननीयज्यूहरूलाई के भन्छु भने, तपाईँहरू सबैजना मिलौँ, तपाईँ हामी मिलौँ, अहिले देश जोगाउँ, देश जोगाउँ। आज देश धेरै ठुलो सङ्कटमा छ। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, नेपाली जनता नेपाल, भारत र चाइनाको पनि नि छहारी भनेको नि, छाता भनेको के रहेछ भन्दाखेरि हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। यदि यो देशमा साँच्चै चुनाव भयो भने सबैभन्दा पहिला भारत टुक्रिन्छ। आज र रको लडाइँ छ, बीजेपीका र र काङ्ग्रेस आइका रको लडाइँ छ। यहाँ एउटा र चुनाव गराउँ भन्ने, अर्को र चुनाव नगराउँ भन्ने यहाँ लागेका छन्, बुझ्नुभयो नि? एउटा र राज संस्था स्थापित गर्नुपर्छ अनि मात्रै हाम्रो भविष्य छ इन्डियाको भन्छ, अर्को र होइन यो विदेशीलाई कपडा कुप्लुक छिराउनुपर्छ भनेर लागेको छ। देश साँच्चै भन्ने भने देश आज दुखेको छ, नेपाली जनता रोइरहेका छन्। त्यही बुझेर मैले मेचीको किनारमा लगेर राजालाई पानसमा दियो बालेर जहाँ इजार गाँठो परेको छ त्यहाँ फुकाउनु पर्छ भनेर, जहाँ बाटो भुलिएको छ त्यहीँ गएर फेरि बाटो खोज्नुपर्छ भनेर मैले निरन्तर 3 वर्ष पुगेर 4 वर्ष भयो म पनि सडकमा उत्रेको। अहिले यो पल्टको चुनाव जुन नक्कली चुनाव हुँदैछ, जुन विदेशीहरूको इसारामा चुनाव हुँदैछ, 84को चुनावलाई 82मा गराएर उनीहरूले भनेको मान्छे, विदेशीहरूले भनेको मान्छे प्रधानमन्त्री बनाएर यहाँ विदेशी सेना ल्याउनलाई जुन प्रपञ्च रचिँदैछ, त्यो प्रपञ्च त 2004 साल, 2004 सालमा काङ्ग्रेसको उत्पत्ति, 2006 सालमा कम्युनिस्टको उत्पत्ति, 2007 सालमै प्रजातन्त्र फ्याँकेर त्यतिखेर संविधान सभा मार्फत राज संस्था र हिन्दू राज्य त्यतिखेरै सिद्ध्याउन खोजेको थियो। यो बुझ्नु जरुरी छ। तर त्यतिखेर राजाहरूले कसो कसो बुद्धि पुर्याएर 72 सालसम्म, 65 सालसम्म राज संस्था रह्यो। त्यस पछाडि विधिवत रूपमा राजालाई फ्याँके भनेर भने, तर आज राजालाई फ्याँक्दाखेरि नि के भयो, हामी सबै लागेर फ्याँक्यौँ होइन। आज राजालाई फ्याँक्दाखेरि हिन्दू राज्य, हिन्दू अधिराज्य पनि फ्याँकियो, धर्म फ्याँकियो, संस्कृति फ्याँकियो। फ्याँकिँदा फ्याँकिँदै के के फ्याँकियो तपाईँलाई थाहा छ? आज हाम्रा घर खाली भए, ओडार भए घर, छोराछोरी जन्मे, छोराछोरी आज यो देशमा बस्न सकेन। हामीले घर त बनायौँ तर घर ओडार बनायौँ। त्यसले गर्दाखेरि के के फ्याँक्यौँ हामीले, अब बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि जुन जेनजी मुभमेन्ट भयो, यो नक्कली आन्दोलन गराइयो तर साँच्चै मान्छे मराइयो। जेनजीहरूको माग एउटा पनि पुरा भएन। पुरा भयो त जेनजी साथीहरू? जेनजीहरूको कुरो के थियो भन्दाखेरि भ्रष्टाचारलाई कारवाही गर, संविधान संशोधन गर, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गर र राजगद्दीमा राजालाई राख भन्ने थियो। तर आज त्यसको ठ्याक्कै उल्टो भएर कुरा के भयो भन्दाखेरि उनीहरूले खोजेको मान्छे प्रधानमन्त्री बनाउने, तपाईँहरूले बुझ्नु न, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, 75 जना बच्चालाई मराउन षड्यन्त्र गर्ने सबै मान्छे आज जेल फुटाउने सुद्धा मान्छे रासपाका मेम्बर रहेछ, रासपाका मेम्बर। हिजो बेलुका एकजना सांसद नि, गोविन्द केसीको भक्त, गोविन्द केसीको जतिखेर पनि अनसनमा बस्ने तोसीमा कार्की, मैले त पहिलेदेखि भनेको, उनलाई हरेक ठाउँबाट जेनजी भाइहरूले अब हरेक रासपाका ती रासपाका पास्टरहरूलाई, रासपाका कार्यकर्ताहरू जुन संसद भोट माग्नेहरूलाई गाउँ गाउँबाट लखेट्नुपर्छ र यो चुनाव रोकेर पहिला महाराज धिराजलाई गतिमा आरोहण गराउने, संविधान, अन्तरिम संविधान त्यसको लागि सर्वपक्षीय सरकार गठन गर्ने, अन्तरिम संविधान बनाउने, राजालाई राजगद्दीमा राख्ने अनि चुनावमा जाउँ न। अनि त्यहाँबाट चाहिँ नेपालको सबैभन्दा खतरा मान्छे भनेर अहिले सोसियल मिडियाले बोकेको मान्छे छ नि बालेन शाह, उसँग मै लडिहाल्छु नि, जहाँ पनि लड्छु, जहाँ पनि लड्छु, जहाँ पनि लड्न दुर्गा प्रसाई तयार छ। मैले भने हिजो सिरामा गएर 1 लाख भए पनि ऋण मिना कसले गरायो? ब्ल्याक लिस्टबाट आज मान्छेलाई कसले खोल्यो व्यापारीहरूलाई? 16%को ब्याज आज 6%मा कसले ल्यायो? हो, मान्छेका घर जग्गा जमिन लिलाम हुँदै थियो, कसले रोको? हो, भनेपछि यी के भनेर भोट माग्न जाँदैछन्? सिंहदरबार र सर्वोच्चमा आगो लगायौँ, अब विदेशी सेना नेपालमा ल्याएर चाइना र भारत फुटाउँछौँ भनेर जाँदैछन्। एमसिसीका मतियारहरू मलाई नबोल्नु भनेर धेरै धम्की आयो यहाँ, दुर्गा प्रसाईलाई सिद्ध्याउँछन् भनेर। मैले के भनेको छु भने नि, मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ, नभए मेरो रफ्तार रोकिनेवाला छैन। मेरो रफ्तार रोकिने कोही पनि आउँदैन। तपाईँलाई एउटा कुरो थाहा छ, घोडाको लगाम हुन्छ, तपाईँहरूले बुझ्नुभयो, घोडाको लगाम हुन्छ, सिंहको लगाम हुँदैन। यो कुरा बुझ्दा हुन्छ सामन्तीहरूले, तस्करहरूले। र दुर्गा प्रसाई लगाममा छैन र दुर्गा प्रसाईले यो व्यवस्था परिवर्तन गराउँछ। म सर्वोच्च अदालतका माननीयहरू, उच्च अदालतका माननीयज्यूहरूलाई के भन्छु भने, तपाईँहरू सबैजना मिलौँ, तपाईँ हामी मिलौँ, अहिले देश जोगाउँ, देश जोगाउँ। आज देश धेरै ठुलो सङ्कटमा छ। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, नेपाली जनता नेपाल, भारत र चाइनाको पनि नि छहारी भनेको नि छाता भनेको के रहेछ भन्दाखेरि हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। यदि यो देशमा साँच्चै चुनाव भयो भने सबैभन्दा पहिला भारत टुक्रिन्छ, भारत टुक्रिन्छ। र भारतमा पनि नि केही भारतमा रका दलालहरू रहेछन्, यो भन्नुपर्छ। आज र रको लडाइँ छ, बीजेपीका र र काङ्ग्रेसका रको लडाइँ छ। यहाँ एउटा र चुनाव गराउँ भन्ने, अर्को र चुनाव नगराउँ भन्ने यहाँ लागेका छन्, बुझ्नुभयो कि? एउटा र राज संस्था स्थापित गर्नुपर्छ अनि मात्रै हाम्रो भविष्य छ इन्डियाको भन्छ, अर्को र होइन यो विदेशीलाई कपला कुप्लुक छिराउनुपर्छ भनेर लागेको छ। उनीहरूको लडाइँ छ। त्यसले गर्दाखेरि हामीलाई भारतका दलालहरूको नि हामीलाई सहयोग चाहिँदैन, चाइनाको पनि सहयोग चाहिँदैन, अमेरिकाको पनि सहयोग चाहिँदैन। राजा ल्याउन, हिन्दू अधिराज्य ल्याउनलाई हामी नेपालीको सहयोग चाहिएको छ, नेपालीको। त्यसले गर्दाखेरि मैले अघि भने नि, घोडाको लगाम छ, सिंहको लगाम हुँदैन, दुर्गा प्रसाईको लगाम छैन। यो कुरा बुझ्नु। लगाम लगाएको घोडा होइन दुर्गा प्रसाई। तिमीहरूले अराउँदा थर्काउँदा दुर्गा प्रसाई डराउँदैन। कुरा यति बुझ्नु, यति बुझ्नु। चुनाव भनेको कुरो निर्वाचन आयुक्तले भन्थे अरे दुर्गा प्रसाईलाई समाउनु पर्यो भनेर, तर आम पब्लिकले के बुझ्नु पर्यो भने निर्वाचन आयुक्तका श्रीमतीले पनि बुझ्नु पर्यो हिजो अस्ति नेताको हालत के भएको छ। जनताको चाहना विपरीत तिमीले निर्वाचन गरायौ भने केपी ओलीको हालत, शेरबहादुर देउवाको हालत, अरूको हालत तपाईँले पनि बुझ्नु होला। निर्वाचन आयुक्त थियो, फेरि तपाईँलाई धम्की दिएको होइन, धम्की दियो भनेर भोलि फेरि साइबरमा नहाल्नु होला मुद्दा। साइबर डाइभर केही हुनेवाला छैन यहाँ। मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ, नभए मेरो रफ्तार रोकिने। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। देश साँच्चै भन्ने पनि देश आज दुखेको छ, नेपाली जनता रोइरहेका छन्। अहिले यो पल्टको चुनाव जुन नक्कली चुनाव हुँदैछ, जुन विदेशीहरूको इसारामा चुनाव हुँदैछ, तर आज राजालाई फ्याँक्दाखेरि नि के भयो, हामी सबै लागेर फ्याँक्यौँ होइन। आज राजालाई फ्याँक्दाखेरि हिन्दू राज्य, हिन्दू अधिराज्य पनि फ्याँकियो, धर्म फ्याँकियो, संस्कृति फ्याँकियो। फ्याँकिँदा फ्याँकिँदै के के फ्याँकियो तपाईँलाई थाहा छ? आज हाम्रा घर खाली भए, ओडार भए घर, छोराछोरी जन्मे, छोराछोरी आज यो देशमा बस्न सकेनन्। हामीले घर त बनायौँ तर घर ओडार बनायौँ। त्यसले गर्दाखेरि के के फ्याँक्यौँ हामीले, अब बुझ्न जरुरी छ। तपाईँहरूले बुझ्नु न, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, 75 जना बच्चालाई मराउन षड्यन्त्र गर्ने सबै मान्छे आज जेल फुटाउने सुद्धा मान्छे रासपाका मेम्बर रहेछन्। रासपाका हरेक ठाउँबाट जेनजी भाइहरूले अब हरेक रासपाका ती पास्टरहरूलाई, रासपाका कार्यकर्ताहरू जुन संसद भोट माग्नेहरूलाई गाउँ गाउँबाट लखेट्नुपर्छ र यो चुनाव रोकेर पहिला महाराज धिराजलाई गद्दीमा आरोहण गराउने।
अन्तरिम संविधान बनाउने, राजालाई राजगद्दीमा राख्ने अनि चुनावमा जाउँ न। अनि त्यहाँबाट चाहिँ नेपालको सबैभन्दा खतरा मान्छे भनेर अहिले सोसियल मिडियाले बोकेको मान्छे छ नि बालेन शाह, उसँग मै लडिहाल्छु नि, जहाँ पनि लड्छु। जहाँ मलाई नबोल्नु भनेर धेरै धम्की आयो यहाँ, दुर्गा प्रसाईलाई सिद्ध्याउँछन् भनेर। मैले के भनेको छु भने नि, मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ। दुर्गा प्रसाईले यो व्यवस्था परिवर्तन गराउँछ। म सर्वोच्च अदालतका माननीयहरू, उच्च अदालतका माननीयज्यूहरूलाई के भन्छु भने तपाईँहरू सबैजना मिलौँ, तपाईँ हामी मिलौँ, अहिले देश जोगाउँ, देश जोगाउँ। आज देश धेरै ठुलो सङ्कटमा छ। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, नेपाली जनता नेपाल, भारत र चाइनाको पनि नि छहारी भनेको नि, छाता भनेको के रहेछ भन्दाखेरि हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। यदि यो देशमा साँच्चै चुनाव भयो भने सबैभन्दा पहिला भारत टुक्रिन्छ। आज र रको लडाइँ छ, बीजेपीका र र काङ्ग्रेसका रको लडाइँ छ। यहाँ एउटा र चुनाव गराउँ भन्ने, अर्को र चुनाव नगराउँ भन्ने यहाँ लागेका छन्। बुझ्नुभयो नि? एउटा र राज संस्था स्थापित गर्नुपर्छ अनि मात्रै हाम्रो भविष्य छ इन्डियाको भन्छ, अर्को र होइन यो विदेशीलाई कपडा कुप्लुक छिराउनुपर्छ भनेर लागेको छ। देश साँच्चै भन्यो भने देश आज दुखेको छ, नेपाली जनता रोइरहेका छन्। त्यही बुझेर मैले मेचीको किनारमा लगेर राजालाई पानसमा दियो बालेर जहाँ इजार गाँठो परेको छ त्यहाँ फुकाउनु पर्छ भनेर, जहाँ बाटो भुलिएको छ त्यहीँ गएर फेरि बाटो खोज्नुपर्छ भनेर मैले निरन्तर 3 वर्ष पुगेर 4 वर्ष भयो म पनि सडकमा उत्रेको। अहिले यो पल्टको चुनाव जुन नक्कली चुनाव हुँदैछ, जुन विदेशीहरूको इसारामा चुनाव हुँदैछ, 84को चुनावलाई 82मा गराएर उनीहरूले भनेको मान्छे, विदेशीहरूले भनेको मान्छे प्रधानमन्त्री बनाएर यहाँ विदेशी सेना ल्याउनलाई जुन प्रपञ्च रचिँदैछ, त्यो प्रपञ्च त 2004 साल, 2004 सालमा काङ्ग्रेसको उत्पत्ति, 2006 सालमा कम्युनिस्टको उत्पत्ति, 2007 सालमै प्रजातन्त्र फ्याँकेर त्यतिखेर संविधान सभा मार्फत राज संस्था र हिन्दू राज्य त्यतिखेरै सिद्ध्याउन खोजेको थियो। यो बुझ्नु जरुरी छ। तर त्यतिखेर राजाहरूले कसो कसो बुद्धि पुर्याएर 72 सालसम्म, 65 सालसम्म राज संस्था रह्यो। त्यस पछाडि विधिवत रूपमा राजालाई फ्याँके भनेर भने, तर आज राजालाई फ्याँक्दाखेरि नि के भयो, हामी सबै लागेर फ्याँक्यौँ होइन। आज राजालाई फ्याँक्दाखेरि हिन्दू राज्य, हिन्दू अधिराज्य पनि फ्याँकियो, धर्म फ्याँकियो, संस्कृति फ्याँकियो। फ्याँकिँदा फ्याँकिँदै के के फ्याँकियो तपाईँलाई थाहा छ? आज हाम्रा घर खाली भए, ओडार भए घर, छोराछोरी जन्मे, छोराछोरी आज यो देशमा बस्न सकेनन्। हामीले घर त बनायौँ तर घर ओडार बनायौँ। त्यसले गर्दाखेरि के के फ्याँक्यौँ हामीले, अब बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि जुन जेनजी मुभमेन्ट भयो, यो नक्कली आन्दोलन गराइयो तर साँच्चै मान्छे मराइयो। जेनजीहरूको माग एउटा पनि पुरा भएन। पुरा भयो त जेनजी जातिहरू? जेनजीहरूको कुरो के थियो भन्दाखेरि भ्रष्टाचारलाई कारवाही गर, संविधान संशोधन गर, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गर र राजगद्दीमा राजालाई राख भन्ने थियो। तर आज त्यसको ठ्याक्कै उल्टो भएर कुरा के भयो भन्दाखेरि उनीहरूले खोजेको मान्छे प्रधानमन्त्री बनाउने, तपाईँहरूले बुझ्नु न, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, 75 जना बच्चालाई मराउन षड्यन्त्र गर्ने सबै मान्छे आज जेल फुटाउने सुद्धा मान्छे रासपाका मेम्बर रहेछ। रासपाका मेम्बर। हिजो बेलुका एकजना सांसद नि, गोविन्द केसीको भक्त, गोविन्द केसीको जतिखेर पनि अनसनमा बस्ने तोसीमा कार्की, मैले त पहिलेदेखि भनेको, उनलाई हरेक ठाउँबाट जेनजी भाइहरूले अब हरेक रासपाका पास्टरहरूलाई, रासपाका कार्यकर्ताहरू जुन संसद भोट माग्नेहरूलाई गाउँ गाउँबाट लखेट्नुपर्छ र यो चुनाव रोकेर पहिला महाराज धिराजलाई गतिमा आरोहण गराउने, संविधान, अन्तरिम संविधान त्यसको लागि सर्वपक्षीय सरकार गठन गर्ने, अन्तरिम संविधान बनाउने, राजालाई राजगद्दीमा राख्ने अनि चुनावमा जाउँ न। अनि त्यहाँबाट चाहिँ नेपालको सबैभन्दा खतरा मान्छे भनेर अहिले सोसियल मिडियाले बोकेको मान्छे छ नि बालेन शाह, उसँग मै लडिहाल्छु नि, जहाँ पनि लड्छु, जहाँ पनि लड्छु।
जहाँ पनि लड्न दुर्गा प्रसाई तयार छ। मैले भने हिजो सिरामा गएर 1 लाख भए पनि ऋण मिना कसले गरायो? ब्ल्याक लिस्टबाट आज मान्छेलाई कसले खोल्यो? व्यापारीहरूलाई 16% ब्याज आज 6%मा कसले ल्यायो? हो, मान्छेका घर जग्गा पनि लिलाम हुँदै थियो, कसले रोको? हो, भनेपछि यी के भनेर भोट माग्न जाँदैछन्? सिंहदरबार र सर्वोच्चमा आगो लगायौँ, अब विदेशी सेना नेपालमा ल्याएर चाइना र भारत फुटाउँछौँ भनेर जाँदैछन्। एमसिसीका मतियारहरू मलाई नबोल्नु भनेर धेरै धम्की आयो यहाँ, दुर्गा प्रसाईलाई सिद्ध्याउँछन् भनेर। मैले के भनेको छु भने नि, मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ। मेरो रफ्तार रोकिने कोही पनि आउँदैन। तपाईँलाई एउटा कुरो थाहा छ, घोडाको लगाम हुन्छ, तपाईँहरूले बुझ्नुभयो, घोडाको लगाम हुन्छ, सिंहको लगाम हुँदैन। यो कुरा बुझ्दा हुन्छ सामन्तीहरूले, तस्करहरूले। र दुर्गा प्रसाई लगाममा छैन र दुर्गा प्रसाईले यो व्यवस्था परिवर्तन गराउँछ। म सर्वोच्च अदालतका माननीयहरू, उच्च अदालतका माननीयज्यूहरूलाई के भन्छु भने, तपाईँहरू सबैजना मिलौँ, तपाईँ हामी मिलौँ, अहिले देश जोगाउँ, देश जोगाउँ। आज देश धेरै ठुलो सङ्कटमा छ। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, नेपाली जनता नेपाल, भारत र चाइनाको पनि नि छहारी भनेको नि छाता भनेको के रहेछ भन्दाखेरि हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। यदि यो देशमा साँच्चै चुनाव भयो भने सबैभन्दा पहिला भारत टुक्रिन्छ, भारत टुक्रिन्छ। र भारतमा पनि नि केही भारतमा रका दलालहरू रहेछन्, यो भन्नुपर्छ। आज र रको लडाइँ छ, बीजेपीका र र काङ्ग्रेसका रको लडाइँ छ। यहाँ एउटा र चुनाव गराउँ भन्ने, अर्को र चुनाव नगराउँ भन्ने यहाँ लागेका छन्, बुझ्नुभयो नि? एउटा र राज संस्था स्थापित गर्नुपर्छ अनि मात्रै हाम्रो भविष्य छ इन्डियाको भन्छ, अर्को र होइन, यो विदेशीलाई कपडा कुप्लुक छिराउनुपर्छ भनेर लागेको छ। उनीहरूको लडाइँ छ। त्यसले गर्दाखेरि हामीलाई भारतका दलालहरूको नि हामीलाई सहयोग चाहिँदैन, चाइनाको पनि सहयोग चाहिँदैन, अमेरिकाको पनि सहयोग चाहिँदैन। राजा ल्याउन, हिन्दू अधिराज्य ल्याउनलाई हामी नेपालीको सहयोग चाहिएको छ, नेपालीको। त्यसले गर्दाखेरि मैले अघि भने नि, घोडाको लगाम छ, सिंहको लगाम हुँदैन, दुर्गा प्रसाईको लगाम छैन। यो कुरा बुझ्नु। लगाम लगाएको घोडा होइन दुर्गा प्रसाई। तिमीहरूले अराउँदा थर्काउँदा दुर्गा प्रसाई डराउँदैन। कुरा यति बुझ्नु, यति बुझ्नु। चुनाव भनेको कुरो निर्वाचन आयुक्तले भन्थे अरे दुर्गा प्रसाईलाई समाउनु पर्यो भनेर, तर आम पब्लिकले के बुझ्नु पर्यो भने निर्वाचन आयुक्तका श्रीमतीले पनि बुझ्नु पर्यो हिजो अस्ति नेताको हालत के भएको छ। जनताको चाहना विपरीत तिमीले निर्वाचन गरायौ भने केपी ओलीको हालत, शेरबहादुर देउवाको हालत, अरूको हालत तपाईँले पनि बुझ्नु होला। निर्वाचन आयुक्त थियो, फेरि तपाईँलाई धम्की दिएको होइन, धम्की दियो भनेर भोलि फेरि साइबरमा नहाल्नु होला। साइबर डाइभर केही हुनेवाला छैन यहाँ। मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। देश साँच्चै भन्ने भने देश आज दुखेको छ, नेपाली जनता रोइरहेका छन्। अहिले यो पल्टको चुनाव जुन नक्कली चुनाव हुँदैछ, जुन विदेशीहरूको इसारामा चुनाव हुँदैछ, तर आज राजालाई फ्याँक्दाखेरि नि के भयो, हामी सबै लागेर फ्याँक्यौँ होइन। आज राजालाई फ्याँक्दाखेरि हिन्दू राज्य, हिन्दू अधिराज्य पनि फ्याँकियो, धर्म फ्याँकियो, संस्कृति फ्याँकियो। फ्याँकिँदा फ्याँकिँदै के के फ्याँकियो तपाईँलाई थाहा छ? आज हाम्रा घर खाली भए, ओडार भए घर, छोराछोरी जन्मे, छोराछोरी आज यो देशमा बस्न सकेनन्। हामीले घर त बनायौँ तर घर ओडार बनायौँ। त्यसले गर्दाखेरि के के फ्याँक्यौँ हामीले, अब बुझ्न जरुरी छ। तपाईँहरूले बुझ्नु न, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, 75 जना बच्चालाई मराउन षड्यन्त्र गर्ने सबै मान्छे आज जेल फुटाउने सुद्धा मान्छे रासपाका मेम्बर रहेछ। रासपाका हरेक ठाउँबाट जेनजी भाइहरूले अब हरेक रासपाका ती पास्टरहरूलाई, रासपाका कार्यकर्ताहरू जुन संसद भोट माग्नेहरूलाई गाउँ गाउँबाट लखेट्नुपर्छ र यो चुनाव रोकेर पहिला महाराज विराजलाई गतिमा आरोहण गराउने, अन्तरिम संविधान बनाउने, राजालाई राजगद्दीमा राख्ने, अनि चुनावमा जाउँ न। अनि त्यहाँबाट चाहिँ नेपालको सबैभन्दा खतरा मान्छे भनेर अहिले सोसियल मिडियाले बोकेको मान्छे छ नि बालेन शाह, उसँग मै लडिहाल्छु नि, जहाँ पनि लड्छु। जहाँ मलाई नबोल्नु भनेर धेरै धम्की आयो यहाँ, दुर्गा प्रसाईलाई सिद्ध्याउँछन् भनेर। मैले के भनेको छु भने नि, मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ, नभए मेरो रफ्तार रोकिनेवाला छैन। दुर्गा प्रसाईले यो व्यवस्था परिवर्तन गराउँछ। म सर्वोच्च अदालतका माननीयहरू, उच्च अदालतका माननीयज्यूहरूलाई के भन्छु भने, तपाईँहरू सबैजना मिलौँ, तपाईँ हामी मिलौँ, अहिले देश जोगाउँ, देश जोगाउँ। आज देश धेरै ठुलो सङ्कटमा छ। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, नेपाली जनता नेपाल, भारत र चाइनाको पनि नि छहारी भनेको नि छाता भनेको के रहेछ भन्दाखेरि हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। यदि यो देशमा साँच्चै चुनाव भयो भने सबैभन्दा पहिला भारत टुक्रिन्छ। आज र रको लडाइँ छ, बीजेपीका र र काङ्ग्रेस आइका रको लडाइँ छ। यहाँ एउटा र चुनाव गराउँ भन्ने, अर्को र चुनाव नगराउँ भन्ने यहाँ लागेका छन्। बुझ्नुभयो नि? एउटा र राज संस्था स्थापित गर्नुपर्छ अनि मात्रै हाम्रो भविष्य छ इन्डियाको भन्छ, अर्को र होइन, यो विदेशीलाई कपडा कुप्लुक छिराउनुपर्छ भनेर लागेको छ। देश साँच्चै भन्यो भने देश आज दुखेको छ, नेपाली जनता रोइरहेका छन्। त्यही बुझेर मैले मेचीको किनारमा लगेर राजालाई पानसमा दियो बालेर जहाँ इजार गाँठो परेको छ त्यहाँ फुकाउनु पर्छ भनेर, जहाँ बाटो भुलिएको छ त्यहीँ गएर फेरि बाटो खोज्नुपर्छ भनेर मैले निरन्तर 3 वर्ष पुगेर 4 वर्ष भयो म पनि सडकमा उत्रेको। अहिले यो पल्टको चुनाव जुन नक्कली चुनाव हुँदैछ, जुन विदेशीहरूको इसारामा चुनाव हुँदैछ, 84को चुनावलाई 82मा गराएर उनीहरूले भनेको मान्छे, विदेशीहरूले भनेको मान्छे प्रधानमन्त्री बनाएर यहाँ विदेशी सेना ल्याउनलाई जुन प्रपञ्च रचिँदैछ, त्यो प्रपञ्च त 2004 साल, 2004 सालमा काङ्ग्रेसको उत्पत्ति, 2006 सालमा कम्युनिस्टको उत्पत्ति, 2007 सालमै प्रजातन्त्र फ्याँकेर त्यतिखेर संविधान सभा मार्फत राज संस्था र हिन्दू राज्य त्यतिखेरै सिद्ध्याउन खोजेको थियो। यो बुझ्नु जरुरी छ। तर त्यतिखेर राजाहरूले कसो कसो बुद्धि पुर्याएर 72 सालसम्म, 65 सालसम्म राज संस्था रह्यो। त्यस पछाडि विधिवत रूपमा राजालाई फ्याँके भनेर भने, तर आज राजालाई फ्याँक्दाखेरि नि के भयो, हामी सबै लागेर फ्याँक्यौँ होइन। आज राजालाई फ्याँक्दाखेरि हिन्दू राज्य, हिन्दू अधिराज्य पनि फ्याँकियो, धर्म फ्याँकियो, संस्कृति फ्याँकियो। फ्याँकिँदा फ्याँकिँदै के के फ्याँकियो तपाईँलाई थाहा छ? आज हाम्रा घर खाली भए, ओडार भए घर, छोराछोरी जन्मे, छोराछोरी आज यो देशमा बस्न सकेनन्। हामीले घर त बनायौँ तर घर ओडार बनायौँ। त्यसले गर्दाखेरि के के फ्याँक्यौँ हामीले, अब बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि जुन जेनजी मुभमेन्ट भयो, यो नक्कली आन्दोलन गराइयो तर साँच्चै मान्छे मराइयो। जेनजीहरूको माग एउटा पनि पुरा भएन। पुरा भयो त जेनजी जातिहरू? जेनजीहरूको कुरो के थियो भन्दाखेरि भ्रष्टाचारलाई कारवाही गर, संविधान संशोधन गर, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गर र राजगद्दीमा राजालाई राख भन्ने थियो। तर आज त्यसको ठ्याक्कै उल्टो भएर कुरा के भयो भन्दाखेरि उनीहरूले खोजेको मान्छे प्रधानमन्त्री बनाउने, तपाईँहरूले बुझ्नु न, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, 75 जना बच्चालाई मराउन षड्यन्त्र गर्ने सबै मान्छे आज जेल फुटाउने सुद्धा मान्छे रासपाका मेम्बर रहेछ, रासपाका मेम्बर। हिजो बेलुका एकजना सांसद नि, गोविन्द केसीको भक्त, गोविन्द केसीको जतिखेर पनि अनसनमा बस्ने तोसीमा कार्की, मैले त पहिलेदेखि भनेको, उनलाई हरेक ठाउँबाट जेनजी भाइहरूले अब हरेक रासपाका पास्टरहरूलाई, रासपाका कार्यकर्ताहरू जुन संसद भोट माग्नेहरूलाई गाउँ गाउँबाट लखेट्नुपर्छ र यो चुनाव रोकेर पहिला महाराज विराजलाई गतिमा आरोहण गराउने, संविधान, अन्तरिम संविधान, त्यसको लागि सर्वपक्षीय सरकार गठन गर्ने, अन्तरिम संविधान बनाउने, राजालाई राजगद्दीमा राख्ने, अनि चुनावमा जाउँ न। अनि त्यहाँबाट चाहिँ नेपालको सबैभन्दा खतरा मान्छे भनेर अहिले सोसियल मिडियाले बोकेको मान्छे छ नि बालेन शाह, उसँग मै लडिहाल्छु नि, जहाँ पनि लड्छु, जहाँ पनि लड्छु।
जहाँ पनि लड्न दुर्गा प्रसाई तयार छ। मैले भने हिजो सिरामा गएर 1 लाख भए पनि ऋण मिना कसले गरायो? ब्ल्याक लिस्टबाट आज मान्छेलाई कसले खोल्यो व्यापारीहरूलाई? 16%को ब्याज आज 6%मा कसले ल्यायो? हो, मान्छेका घर जग्गा पनि लिलाम हुँदै थियो, कसले रोको? हो, भनेपछि यी के भनेर भोट माग्न जाँदैछन्? सिंहदरबार र सर्वोच्चमा आगो लगायौँ, अब विदेशी सेना नेपालमा ल्याएर चाइना र भारत फुटाउँछौँ भनेर जाँदैछन्। एमसिसीका मतियारहरू मलाई नबोल्नु भनेर धेरै धम्की आयो यहाँ, दुर्गा प्रसाईलाई सिद्ध्याउँछन् भनेर। मैले के भनेको छु भने नि, मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ। नभए मेरो रफ्तार रोकिनेवाला छैन। मेरो रफ्तार रोकिने कोही पनि आउँदैन। तपाईँलाई एउटा कुरो थाहा छ, घोडाको लगाम हुन्छ, तपाईँहरूले बुझ्नुभयो, घोडाको लगाम हुन्छ, सिंहको लगाम हुँदैन। यो कुरा बुझ्दा हुन्छ सामन्तीहरूले, तस्करहरूले। र दुर्गा प्रसाई लगाममा छैन र दुर्गा प्रसाईले यो व्यवस्था परिवर्तन गराउँछ। म सर्वोच्च अदालतका माननीयहरू, उच्च अदालतका माननीयज्यूहरूलाई के भन्छु भने, तपाईँहरू सबैजना मिलौँ, तपाईँ हामी मिलौँ, अहिले देश जोगाउँ, देश जोगाउँ। आज देश धेरै ठुलो सङ्कटमा छ। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, नेपाली जनता नेपाल, भारत र चाइनाको पनि नि छहारी भनेको नि छाता भनेको के रहेछ भन्दाखेरि हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। यदि यो देशमा साँच्चै चुनाव भयो भने सबैभन्दा पहिला भारत टुक्रिन्छ, भारत टुक्रिन्छ। र भारतमा पनि नि केही भारतमा रका दलालहरू रहेछन्, यो भन्नुपर्छ। आज र रको लडाइँ छ, बीजेपीका र र काङ्ग्रेसका रको लडाइँ छ। यहाँ एउटा र चुनाव गराउँ भन्ने, अर्को र चुनाव नगराउँ भन्ने यहाँ लागेका छन्, बुझ्नुभयो नि? एउटा र राज संस्था स्थापित गर्नुपर्छ अनि मात्रै हाम्रो भविष्य छ इन्डियाको भन्छ, अर्को र होइन यो विदेशीलाई कपडा कुप्लुक छिराउनुपर्छ भनेर लागेको छ। उनीहरूको लडाइँ छ। त्यसले गर्दाखेरि हामीलाई भारतका दलालहरूको नि हामीलाई सहयोग चाहिँदैन, चाइनाको पनि सहयोग चाहिँदैन, अमेरिकाको पनि सहयोग चाहिँदैन। राजा ल्याउन, हिन्दू अधिराज्य ल्याउनलाई हामी नेपालीको सहयोग चाहिएको छ, नेपालीको। त्यसले गर्दाखेरि मैले अघि भने नि, घोडाको लगाम छ, सिंहको लगाम हुँदैन, दुर्गा प्रसाईको लगाम छैन। यो कुरा बुझ्नु। लगाम लगाएको घोडा होइन दुर्गा प्रसाई। तिमीहरूले अराउँदा थर्काउँदा दुर्गा प्रसाई डराउँदैन। कुरा यति बुझ्नु, यति बुझ्नु। चुनाव भनेको कुरो निर्वाचन आयुक्तले भन्थे अरे दुर्गा प्रसाईलाई समाउनु पर्यो भनेर, तर आम पब्लिकले के बुझ्नु पर्यो भने निर्वाचन आयुक्तका श्रीमतीले पनि बुझ्नु पर्यो हिजो अस्ति नेताको हालत के भएको छ। जनताको चाहना विपरीत तिमीले निर्वाचन गरायौ भने केपी ओलीको हालत, शेरबहादुर देउवाको हालत, अरूको हालत तपाईँले पनि बुझ्नु होला। निर्वाचन आयुक्त थियो, फेरि तपाईँलाई धम्की दिएको होइन, धम्की दियो भनेर भोलि फेरि साइबरमा नहाल्नु होला मुद्दा। साइबर डाइभर केही हुनेवाला छैन यहाँ। मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ। नभए मेरो रफ्तार रोकिने। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। देश साँच्चै भन्ने पनि देश आज दुखेको छ, नेपाली जनता रोइरहेका छन्। अहिले यो पल्टको चुनाव जुन नक्कली चुनाव हुँदैछ, जुन विदेशीहरूको इसारामा चुनाव हुँदैछ, तर आज राजालाई फ्याँक्दाखेरि नि के भयो, हामी सबै लागेर फ्याँक्यौँ होइन। आज राजालाई फ्याँक्दाखेरि हिन्दू राज्य, हिन्दू अधिराज्य पनि फ्याँकियो, धर्म फ्याँकियो, संस्कृति फ्याँकियो। फ्याँकिँदा फ्याँकिँदै के के फ्याँकियो तपाईँलाई थाहा छ? आज हाम्रा घर खाली भए, ओडार भए घर, छोराछोरी जन्मे, छोराछोरी आज यो देशमा बस्न सकेनन्। हामीले घर त बनायौँ तर घर ओडार बनायौँ। त्यसले गर्दाखेरि के के फ्याँक्यौँ हामीले, अब बुझ्न जरुरी छ। तपाईँहरूले बुझ्नु न, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, 75 जना बच्चालाई मराउन षड्यन्त्र गर्ने सबै मान्छे आज जेल फुटाउने सुद्धा मान्छे रासपाका मेम्बर रहेछन्। रासपाका हरेक ठाउँबाट जेनजी भाइहरूले अब हरेक रासपाका ती पास्टरहरूलाई, रासपाका कार्यकर्ताहरू जुन संसद भोट माग्नेहरूलाई गाउँ गाउँबाट लखेट्नुपर्छ र यो चुनाव रोकेर पहिला महाराज धिराजलाई गद्दीमा आरोहण गराउने, अन्तरिम संविधान बनाउने, राजालाई राजगद्दीमा राख्ने, अनि चुनावमा जाउँ न। अनि त्यहाँबाट चाहिँ नेपालको सबैभन्दा खतरा मान्छे भनेर अहिले सोसियल मिडियाले बोकेको मान्छे छ नि बालेन शाह, उसँग मै लडिहाल्छु नि, जहाँ पनि लड्छु। जहाँ मलाई नबोल्नु भनेर धेरै धम्की आयो यहाँ, दुर्गा प्रसाईलाई सिद्ध्याउँछन् भनेर। मैले के भनेको छु भने नि, मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ। नभए मेरो रफ्तार रोकिनेवाला छैन। दुर्गा प्रसाईले यो व्यवस्था परिवर्तन गराउँछ। म सर्वोच्च अदालतका माननीयहरू, उच्च अदालतका माननीयज्यूहरूलाई के भन्छु भने, तपाईँहरू सबैजना मिलौँ, तपाईँ हामी मिलौँ, अहिले देश जोगाउँ, देश जोगाउँ। आज देश धेरै ठुलो सङ्कटमा छ। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, नेपाली जनता नेपाल, भारत र चाइनाको पनि नि छहारी भनेको नि छाता भनेको के रहेछ भन्दाखेरि हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। यदि यो देशमा साँच्चै चुनाव भयो भने सबैभन्दा पहिला भारत टुक्रिन्छ। आज र रको लडाइँ छ, बीजेपीका र र काङ्ग्रेसका रको लडाइँ छ। यहाँ एउटा र चुनाव गराउँ भन्ने, अर्को र चुनाव नगराउँ भन्ने यहाँ लागेका छन्। बुझ्नुभयो नि? एउटा र राज संस्था स्थापित गर्नुपर्छ अनि मात्रै हाम्रो भविष्य छ इन्डियाको भन्छ, अर्को र होइन यो विदेशीलाई कपडा कुप्लुक छिराउनुपर्छ भनेर लागेको छ। देश साँच्चै भन्ने भने देश आज दुखेको छ, नेपाली जनता रोइरहेका छन्। त्यही बुझेर मैले मेचीको किनारमा लगेर राजालाई पानसमा दियो बालेर जहाँ इजार गाँठो परेको छ त्यहाँ फुकाउनु पर्छ भनेर, जहाँ बाटो भुलिएको छ त्यहीँ गएर फेरि बाटो खोज्नुपर्छ भनेर मैले निरन्तर 3 वर्ष पुगेर 4 वर्ष भयो म पनि सडकमा उत्रेको। अहिले यो पल्टको चुनाव जुन नक्कली चुनाव हुँदैछ, जुन विदेशीहरूको इसारामा चुनाव हुँदैछ, 84को चुनावलाई 82मा गराएर उनीहरूले भनेको मान्छे, विदेशीहरूले भनेको मान्छे प्रधानमन्त्री बनाएर यहाँ विदेशी सेना ल्याउनलाई जुन प्रपञ्च रचिँदैछ, त्यो प्रपञ्च त 2004 साल, 2004 सालमा काङ्ग्रेसको उत्पत्ति, 2006 सालमा कम्युनिस्टको उत्पत्ति, 2007 सालमै प्रजातन्त्र फ्याँकेर त्यतिखेर संविधान सभा मार्फत राज संस्था र हिन्दू राज्य त्यतिखेरै सिद्ध्याउन खोजेको थियो। यो बुझ्नु जरुरी छ। तर त्यतिखेर राजाहरूले कसो कसो बुद्धि पुर्याएर 72 सालसम्म, 65 सालसम्म राज संस्था रह्यो। त्यस पछाडि विधिवत रूपमा राजालाई फ्याँके भनेर भने, तर आज राजालाई फ्याँक्दाखेरि नि के भयो, हामी सबै लागेर फ्याँक्यौँ होइन। आज राजालाई फ्याँक्दाखेरि हिन्दू राज्य, हिन्दू अधिराज्य पनि फ्याँकियो, धर्म फ्याँकियो, संस्कृति फ्याँकियो। फ्याँकिँदा फ्याँकिँदै के के फ्याँकियो तपाईँलाई थाहा छ? आज हाम्रा घर खाली भए, ओडार भए घर, छोराछोरी जन्मे, छोराछोरी आज यो देशमा बस्न सकेनन्। हामीले घर त बनायौँ तर घर ओडार बनायौँ। त्यसले गर्दाखेरि के के फ्याँक्यौँ हामीले, अब बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि जुन जेनजी मुभमेन्ट भयो, यो नक्कली आन्दोलन गराइयो तर साँच्चै मान्छे मराइयो। जेनजीहरूको माग एउटा पनि पुरा भएन। पुरा भयो त जेनजी जातिहरू? जेनजीहरूको कुरो के थियो भन्दाखेरि भ्रष्टाचारलाई कारवाही गर, संविधान संशोधन गर, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गर र राजगद्दीमा राजालाई राख भन्ने थियो। तर आज त्यसको ठ्याक्कै उल्टो भएर कुरा के भयो भन्दाखेरि उनीहरूले खोजेको मान्छे प्रधानमन्त्री बनाउने, तपाईँहरूले बुझ्नु न, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, 75 जना बच्चालाई मराउन षड्यन्त्र गर्ने सबै मान्छे आज जेल फुटाउने सुद्धा मान्छे रासपाका मेम्बर रहेछ। रासपाका मेम्बर। हिजो बेलुका एकजना सांसद नि, गोविन्द केसीको भक्त, गोविन्द केसीको जतिखेर पनि अनसनमा बस्ने तोसीमा कार्की, मैले त पहिलेदेखि भनेको, उनलाई हरेक ठाउँबाट जेनजी भाइहरूले अब हरेक रासपाका पास्टरहरूलाई, रासपाका कार्यकर्ताहरू जुन संसद भोट माग्नेहरूलाई गाउँ गाउँबाट लखेट्नुपर्छ र यो चुनाव रोकेर पहिला महाराज धिराजलाई गद्दीमा आरोहण गराउने, संविधान, अन्तरिम संविधान, त्यसको लागि सर्वपक्षीय सरकार गठन गर्ने, अन्तरिम संविधान बनाउने, राजालाई राजगद्दीमा राख्ने, अनि चुनावमा जाउँ न। अनि त्यहाँबाट चाहिँ नेपालको सबैभन्दा खतरा मान्छे भनेर अहिले सोसियल मिडियाले बोकेको मान्छे छ नि बालेन शाह, उसँग मै लडिहाल्छु नि, जहाँ पनि लड्छु, जहाँ पनि लड्छु।
जहाँ पनि लड्न दुर्गा प्रसाई तयार छ। मैले भने हिजो सिरामा गएर 1 लाख भए पनि ऋण मिना कसले गरायो?